सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो ऐतिहासिक महाधिवेशन चितवनको भरतपुरमा भव्य रूपमा सुरु भएको यो महाधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री बालेन्द्र शाहसहित देशका प्रमुख 5 राजनीतिक दलका शीर्ष नेताहरू एउटै मञ्चमा देखिँदैछन्। नेपाली राजनीतिको केन्द्रबिन्दु यति बेला चितवनको भरतपुर बनेको छ। स्थापनाको छोटो समयमै मुलुकको पहिलो दल बन्न सफल राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन आइतबारबाट विधिवत रूपमा सुरु भएको। यस ऐतिहासिक अवसरमा नेपाली राजनीतिका प्रमुख शक्तिहरू एउटै मञ्चमा उभिने भएका छन्। महाधिवेशनको उद्घाटन सत्रमा शुभकामना मन्तव्य दिनका लागि रास्वपाका नेता मात्र होइन, देशका अन्य प्रमुख दलका अध्यक्ष र सभापतिहरू समेत चितवन पुगिसकेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत र जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव उद्घाटन सत्रमा सहभागी भएका छन्। आयोजक दल रास्वपाका सभापति रवि लामिछानेले यी सबै शीर्ष नेताहरूलाई एउटै मञ्चमा स्वागत गरेका छन्। यस महाधिवेशनको अर्को मुख्य आकर्षण मुलुकका प्रधानमन्त्री बालेन्द्र शाह समेत रहेका छन्। रास्वपाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री शाहले महाधिवेशनको विशेष उद्घाटन गरेका छन्। परम्परागत शैलीभन्दा फरक रास्वपाको पहिचान झल्कने गरी प्रधानमन्त्री शाहले महाधिवेशनको प्रतीक घन्टी बजाएर यस ऐतिहासिक सत्रको समुद्घाटन गरेका छन्। निर्वाचनपछि बदलिएको राजनीतिक समीकरण र सत्ता साझेदारीका बीच प्रमुख दलका नेताहरू एउटै मञ्चमा उपस्थित हुनुलाई राजनीतिक विश्लेषकहरूले अर्थपूर्ण रूपमा लिएका छन्। राजनीतिक मतभिन्नताका बावजुद शीर्ष नेताहरूको यो उपस्थिति नेपाली राजनीतिमा सहकार्य र लोकतान्त्रिक संस्कारको एउटा सकारात्मक सन्देश पनि हो। 2079 सालको प्रतिनिधि सभा निर्वाचन हुनुभन्दा केही महिना अगाडि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली राजनीतिमा निकै छोटो समयमा लोभलाग्दो फड्को मारेको छ। 2079को निर्वाचनमा प्रत्यक्ष र समानुपातिक तर्फ गरी कुल 20 सिट जित्दै रास्वपा संसदको चौथो ठूलो दल बनेको थियो। तर रास्वपाको राजनीतिक यात्राले जेनजी आन्दोलनपछि अप्रत्याशित मोड लियो। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा रास्वपाले जनमतमा अभूतपूर्व फड्को मार्यो। पुराना र स्थापित भनिएका दलहरूलाई निकै पछाडि पार्दै रास्वपा सहज बहुमतका साथ चौथो दलबाट सिधै मुलुकको पहिलो राजनीतिक शक्तिका रूपमा उदय भयो। एकल बहुमतसहित सत्तामा रहेको यो पार्टीको महाधिवेशनलाई निकै चासोका साथ हेरिएको छ। पहिलो दल बनेपछि नीति र नेतृत्व चयनका लागि हुन लागेको रास्वपाको यो पहिलो महाधिवेशनले आगामी दिनमा मुलुकलाई कस्तो राजनीतिक दिशा दिनेछ त्यो भने हेर्न बाँकी नै छ।